पोखरामा बेलुन पड्किँदासम्म तिमीहरू न्यायिक छानबिन समिति बनाउनेले दिनाडै सबिन महर्जनलाई टाउकोमा गोली हानेर मार्नेले आज न्यायिक छानबिन समिति किन बनाउँदैन? त्यो न्यायिक छानबिन समिति आवश्यक छ।
भने तासका बुङ्का राजा रानी खोजेर अब जिन्दगी गुजार्नुहोस्, बाँकी त कहाँ आउनु। राजा राजा भनेको छ, अब निन्द्रा नि नपर्ला जस्तो भइसक्यो, आउँदैन हजुर त्यो, त्यतातिर कोसिसै नगर्नु, यो पनि समयको बर्बादी हो कि, त्यता नजाउँ।
पोखरामा बेलुन पड्किँदासम्म तिमीहरू न्यायिक छानबिन समिति बनाउनेले दिनाडै सबिन महर्जनलाई टाउकोमा गोली हानेर मार्नेले आज न्यायिक छानबिन समिति किन बनाउँदैन? त्यो न्यायिक छानबिन समिति आवश्यक छ। सरकारले राज्य आतंक अत्याधिक ज्यादा गरेको छ। 40 दिनदेखि रविन्द्र मिश्र लगायतका साथीहरू आज पनि थुनामा छन्। तिनकुनेमा भएको घटनामा विभिन्न मानवाधिकार सङ्गठनहरूले राज्यले मानवाधिकारको गम्भीर ठाडो उल्लङ्घन गरेको भनेर पुष्टिसम्म गरिसकेका छन्, तर राज्य थुनिराखेको छ। राज्यलाई म सोध्न चाहन्छु,
सम्मानीय सभामुख महोदय, अचेल विकासको मोडल डाँडामा भ्यू टावर बनाउनुको साटो युवालाई ल्यापटप चलाएर लाखौँ कमाउन भन्नेमा लागेको छ। यो सपना 10-15 वर्ष अगाडि देखाउनु पर्ने थियो। सम्मानीय सभामुख महोदय, हाम्रा छिमेकी देशहरूले 20 वर्ष अगाडि यही मोडलमा काम गरेर विश्व बजारमा आफ्नो वर्चस्वता कायम गरिसक्यो। तर भर्खर यो जुन रिसर्च डाक्टर अमृता शर्माले गर्नुभयो र यसको साइज चाहिँ नि 500 मिलियन डलर छ भनेर हामी दङ्ग परिरहेका छौँ।
त राज्य र सरकारमा बस्ने बित्तिकै गोली हान्न पाउने पूर्ण अधिकार यदि राज्यले दिएको हो भने भोलि एकपटक सत्तामा पनि हामी बसौँला, एक दिन त आउला नि त। त्यो भावनाले सम्माननीय सभामुख महोदय, यसरी राज्य आतंक गरेर मानवाधिकारको गम्भीर ठाडो उल्लङ्घन गरेर आज तिनकुनेमा 1400 राउन्डभन्दा बढी असुर ग्यास र गोली हानिएको छ। यस्तो अवस्थामा पनि आज पनि रविन्द्र मिश्र लगायतका नेताहरूलाई छ छ पटक म्याद थपी थपी आज तपाईँको अदालतमा उपस्थित नगराई।
हामी दलीय व्यवस्थामा छौँ र हामी बाध्यताहरूमा छौँ, निश्चित बाध्यताहरूमा छौँ र हाम्रा अभ्यासहरू पनि छन्। नयाँ जोगी जस्तो एकदम म हुँदा चाहिँ के हुन्थ्यो, तेस्रो आँखा खोलेर हेर्थेँ भन्ने कुरा सत्तामा नहुँदा भन्ने कुरा हो। हुँदाखेरि तेस्रो आँखा खोल्दैन, सत्तामा हुँदा सत्ताको आँखा खुल्छ, प्रतिपक्षमा हुँदा प्रतिपक्षको आँखा खुल्छ। अब त्यस्तो स्थितिको अभ्यास छ कि दिउँसो जनवादी बिहे, बेलुका गएर सबभन्दा महँगो रेस्टुरेन्टमा पार्टी खाएर ढुनमुनिनु पर्ने जस्तो अभ्यास र संस्कारबाट आएपछि आँखाहरू फरक छन्, त्यो स्पष्ट कुरा हो। यसमा मैले कुनै अभियोग लगाएको होइन, यो हाम्रो अभ्यास हो। ल, यो सरकारमा नभएको चाहिँ कुन चाहिँ पार्टी छ? यो संसदमा जो उपस्थित हुनुहुन्छ कुन पार्टी छ? पार्टी त सबै छन्। आफ्नो पालामा के के चमत्कार गर्नुभयो, यहाँ त्यसका केही निरन्तरता पनि छन्। सबै कुरा खारेजी गरेका छ र केही कुरा नयाँ लान खोज्या देखिन्छ चुनौतीसहित। म त्यतातिर एकछिनमा जान पनि चाहन्छु। अब यहाँ त तिनवटा धार छ, स्पष्ट छ। एउटा प्रतिपक्ष छ, एउटा सत्तापक्ष छ, एउटा यो व्यवस्थाकै विपक्षमा उभिएर हिँडेको शक्ति पनि जस्तो लाग्छ मलाई यहाँ हुनुहुन्छ, उहाँहरू हिँड्नु भएको छ। हामी त्यसलाई सम्मान गर्छौँ। र मलाई के लाग्छ भने 100% पर्फेक्ट भन्ने संसारमा कोही हुँदैन, केही पनि हुँदैन। हरेक चिज समयले सुधार्न माग गर्छ र त्यसलाई राज्यका सीमा, क्षमता, समयको आवश्यकता र स्रोतहरूले निर्धारण गर्छ। कसरी हेर्ने? एउटा गीत सुनेको थिएँ मैले, हेरेको तिमीलाई आँखाले होइन मनले हो। मनले हेरे एउटा कुरा देखिन्छ, आँखाले हेरे अर्को देखिन्छ। केले जोख्नुहुन्छ, कहाँबाट जानुहुन्छ? र यो वर्स्ट छैन, बेस्ट पर्फेक्ट भएन होला, वर्स्ट छ। ल भन्नु नि त, यहाँ असन्तुष्टि सत्तापक्षकै साथीहरूले नि राख्नु भएको छ। यो दोग्ला दोग्ला तालको समर्थन नगरौँ भन्ने लाग्छ मलाई।
पर्सि विपक्षमा भोट हाल्न सक्नुहुन्न। अब के यहाँ कसलाई खपत दिनलाई त्यो बेकारको कुरा हेर्नु। त्यस हिसाबले मैले भन्छु यो राम्रो छ, गजब छ। अब यो केही केही कुराहरू चाहिँ आएका छन्। यसमा एउटा गजब पक्ष के आएको छ भने नि, यो जुन खालको समीकरण बन्यो त्यो समीकरणको एउटा मूल मुद्दा आएको छ, त्यो संविधान संशोधन गर्ने। राज्य, समाज र दलहरूमा पनि भाइब्रेन्ट डेमोक्रेसी स्थापना गर्ने सोचाइ होला भन्ने मलाई लाग्छ। त्यो नराम्रो के भयो? त्यो त राम्रै छ। अब यहाँ साथीहरू केही व्यवस्था बदल्न आन्दोलनमा हुनुहुन्छ, सरकार संविधानै संशोधन गर्छु भनिरहेको छ त किन आन्दोलन गर्नु पर्यो? अब यही भित्रबाट पुग्छ, दुई तिहाई यहाँ पुग्दैन होला। अब अर्को चुनावमा कोसिस गर्नुहोस्, बहुमत ल्याउनुहोस्। अब यो
यो रिसर्चले धेरैजना राजनीतिक कर्मीहरूलाई आइटीको त विज्ञै बनाइदिइसक्यो, तर जबसम्म हामीले यसमा लगानी गर्दैनौँ, यसको यो 500 मिलियन डलरमा खुसी भएर बस्नुपर्ने चाहिँ अवस्था रिस्की देखिन्छ। हाम्रो IT sector भनेको यो प्रडक्ट ड्रिभन होइन, यो सर्भिस ड्रिभन हो। र जबसम्म लेबर आर्बिट्राज हुन्छ, सेम क्वालिटीको मान्छेको लागि विदेशमा भन्दा नेपालमा हाम्रो तलब कम हुन्छ, त्यति बेलासम्म यो सेक्टर फस्टाउने हो। र पहिला के हुन्थ्यो भन्दाखेरि आम्दानी डबल गर्न त्यतिकै अनुपातमा हेडकाउन्ट, त्यतिकै अनुपातमा इन्जिनियर्सहरू थपिने गर्थ्यो। तर अहिले विश्व बजारमा जुन भइरहेको छ यो भाइब कोडिङ अथवा जेनेरेटिभ एआई अथवा एजेन्टिक एआई, यसले गर्दाखेरि यो इन्जिनियरिङ पाइपलाइन, स्पेसली जुनियर इन्जिनियर्सहरूको पाइपलाइनमा चाहिँ नि खलल पुग्न सक्नेछ भनेर धेरैजनाले प्रक्षेपण गरेका छन्। 6 महिनादेखि 1 वर्षमा क्लियर हुन्छ, तर यो डेफिनेटली चेन्ज चाहिँ हुन्छ भनेर उहाँहरू सबैले भनिरहेका छन्। हामीले यसको लागि के गर्दैछौँ त? नीति तथा कार्यक्रममा यसको एक लाइन पनि आएन सभामुख महोदय। यही क्षेत्रका जानकारहरूसँग छलफल गरेर र यसमा प्रश्न र सुझावहरू माग्दाखेरि यी कुराहरू आएका छन्। मैले सरकार र सम्पूर्ण सदनको ध्यान आकर्षण गराउन चाहेँ। सफ्टवेयर र IT इन्डस्ट्रीमा हामीले जब एक्सपोर्ट गर्छौँ, त्यो एक्सपोर्ट सर्भिस एक्सपोर्ट हो भने सर्भिस एक्सपोर्टमा भिएटी लाग्छ कि लाग्दैन, यसबारे नीतिबाटै प्रश्न हुनुपर्ने कुरामा कुनै विभागको कर्मचारीको तजबिजीमा छोड्ने हो कि अदालतको फैसलामा छोड्ने हो? यहाँ काम त्यो जति त्यो इन्डस्ट्री छ, त्यो इन्डस्ट्रीमा सबभन्दा हाइएस्ट 39% ट्याक्स तिर्ने कामदारहरू त्यहीँ छन्। यो कुरामा क्ल्यारिटी नदिने हो भने धेरैवटा कम्पनीहरू मारमा पर्नेवाला छन्। त्यो भनेको हाम्रो धेरैजना काम गर्ने कामदारहरूको जागिर चाहिँ धरापमा पर्नेवाला छ। त्यो अलरेडी एक लेभलको भइ पनि सकेको छ। दोस्रो, टेक सेक्टरलाई हामीले प्राथमिकतामा राख्दै गर्दाखेरि हामीले कस्तो नीति बनाउँछौँ? हामीले आफ्नो देशको मात्र हेरेर नीति बनाउँछौँ कि हाम्रो कम्पनीहरूले त त्यो बङ्गलादेशको कम्पनी, इन्डियाको कम्पनी, युक्रेनको कम्पनीसँग कम्पिट गरेर प्रोजेक्टहरूको लागि बिड गर्नुपर्छ। त्यो रिजनली कम्पिटेटिभ चाहिँ नि नीति आउनु पर्यो IT सेक्टरको लागि, त्यो मिसिङ छ। अनि अहिलेको यो जुन जेनेरेटिभ एआईले गर्दाखेरि इन्जिनियरिङ पाइपलाइन चेन्ज डिस्टर्ब हुन्छ भनिरहेको छ, त्यसको लागि हामीले टेक सेक्टरलाई कस्तो ट्याक्स इन्सेन्टिभ प्रोभाइड गर्छौँ, त्यसमा सरकार मौन छ, त्यसमा बोल्नुपर्छ। र यो 500 मिलियन डलरमा यो आधाभन्दा बढी चाहिँ नि फ्रिलान्सर्स, गिग इकोनोमीमा काम गर्ने र कन्टेन्ट क्रिएटरहरूले जेनेरेट गर्ने हो। सरकारले कहिले यो सामाजिक सञ्जाल बन्द गरिदिन्छु अथवा यो डलर कार्ड $500 मात्र राखिदिन्छु भन्दाखेरि त्यहाँ काम गर्ने मान्छेहरूको लागि चाहिँ नि सुनिश्चितता खोइ त? उहाँहरूले मोनिटाइज गर्नको लागि सरकारले के कस्तो प्रावधान यहीँ राखेको छ, त्यसमा सरकारको स्पष्ट धारणा आउनै पर्छ। त्यसपछि सरकारले IT सेवा खरिद गर्दाखेरि सकेसम्म नेपालको कम्पनीहरूलाई प्राथमिकतामा राख्नु पर्यो र यो नेपाली कम्पनीले फुलफिलै गर्न नसक्ने क्राइटेरिया राखेर कुनै विदेशी कम्पनीलाई मात्र टार्गेट गरेर चाहिँ नि प्रोक्योरमेन्टको कुनै पनि खुल्नु भएन। र नेपाली कम्पनीले दिनै सक्दैन, बाहिरबाटै विदेशी कम्पनीले दिनु पर्यो भने टेक्नोलोजी ट्रान्सफर म्यान्डेटरी गर्नु पर्यो। मैले पासपोर्टको यो जुन कम्पनीलाई दिएको छ त्यो 20 मिलियन डलरभन्दा बढीको ठेक्का हो, त्यो 20 मिलियन डलर, त्यो त्यतिको 10% पनि हाम्रो नेपाली जनशक्तिले, हाम्रो टेक सर्भिसले पाउने हो भने धेरैजनाले ग्रोथ गर्न सक्छ, इकोसिस्टममा सपोर्ट हुन्छ। यो टेक्नोलोजी ट्रान्सफरको यो बुँदा चाहिँ नि हरेक टेक प्रोक्योरमेन्टमा हरेक तहको सरकारले प्रोक्योर गर्दाखेरि यो म्यान्डेटरी गर्नै पर्छ। यो गर्यो भने बल्ल बेस्ट प्र्याक्टिसहरू नेपाल भित्रिन्छ।
पाँचौँ बुँदा है त, यहाँ खुलेका धेरै कम्पनीहरू चाहिँ नि यो डायस्पोरा प्रवासबाट नेपाल यहाँबाट विदेश गएर पढेर लेखेर त्यहाँ बसेर फेरि आएर खोलेका मान्छेहरूले सुरुवातमा यहाँ कम्पनीहरू खोलेर नेपालको प्रचार प्रसार गर्न उहाँहरू एक नम्बरमा लाइनमा पहिलो हुनुहुन्छ। अनि त्यहाँको त्यो डायस्पोरा कम्युनिटीलाई ट्याप इन गर्नको लागि हाम्रो नेपाली दूतावासहरूले पहल लिनु पर्यो। सरकारबाटै आत्मीयता बढाएर फर्स्ट जेनेरेसन मात्र होइन, सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन त्यो डायस्पोरा कम्युनिटीलाई नेपालसँग यो आत्मीयता गाँस्नु पर्यो। नेपाल सरकारले एकदम सानो चित्त राखेर कहिले एनआरएन नागरिकता भन्छ तर भिसा लिएर आऊ भन्छ, यस्तो सानो चित्त गरेर कसरी नेपालप्रतिको आत्मीयतालाई कायम राखिराख्ने र अरू देशहरूसँग पनि नेपालको ब्रान्डिङ गर्नुपर्ने, मार्केटिङ गर्नुपर्नेमा यो परराष्ट्र मन्त्रालयको अन्तर्गतको एम्बेसीहरूले एकदम पहल लिनु पर्यो। उच्च शिक्षामा 5 वर्ष 4 वर्षको ब्याचलर्स डिग्री नै राख्ने कि डिप्लोमा कोर्सेसहरू मार्फत गर्ने हो कि एजुकेसनमा इन्भेस्ट नगर्ने हो भने यो के भन्छ अर्थतन्त्रले धान्नसम्म भन्ने यो शिक्षा विधेयकमा काम गर्दाखेरि सुन्यो, त्यसरी चाहिँ नि कहिले पनि यो आउने अपर्च्युनिटी टेक केयर गर्न सकिन्न।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
धन्यवाद।
भने तासका बुङ्का राजा रानी खोजेर अब जिन्दगी गुजार्नुहोस्, बाँकी त कहाँ आउनु। राजा राजा भनेको छ, अब निन्द्रा नि नपर्ला जस्तो भइसक्यो, आउँदैन हजुर त्यो, त्यतातिर कोसिसै नगर्नु, यो पनि समयको बर्बादी हो कि, त्यता नजाउँ। अब यहाँनेरि यसलाई चाहिँ सरकारले एउटा राम्रै टाउकैमा बरफ जमाइदिएको छ है। यो व्यवस्थाको विपक्ष, यसको विकल्प छैन है, लोकतन्त्रको विकल्प छैन है, समाज पछाडि फर्किँदैन है। मान्नुहोस् नमान्नुहोस् साथी हो, कोसिस त गर्नुहोस्, किनभने डेमोक्रेसीमा त्यो पाइन्छ। दुई तिहाई लिएर आएरै ल्याउन पाइन्छ भनेपछि सडक तताएर आफ्ना लागेको कुरा भनेर त पाउने नै भयो। त्यो चाहिँ धन्यवाद पनि भन्छु म सरकारलाई, यो काम नगरौँ के, यतातिर जाने होइन, बरु आफ्नै पार्टी बलियो बनाउनु न, मेरो सुझाव छ क्या। पहिला यहीँ भन्नुभएको थियो त, म पनि नाम लिएर भन्न पाइने रहेछ सभामुख महोदय, मैले कर्णालीको विषयमा 200-400 करोड पैसा हालिदिनु साह्रै दुःख रहेछ, राज्यले अलिकति हेपेको जस्तो लाग्यो भनेको थिएँ। यहाँ बुझन सुझ एकजना नयाँ उम्रिया छन् नि साथीहरू केही समाजकै, मैले के लेखेँ पनि हेर्नु छैन, यहाँ आएर नाम किटेर कर्णाली किन जालास् रे, कर्णाली मेरो पनि देश हो, त्यो पुरानो 2200 2400 भित्रको होइन क्या, यो सिङ्गो नेपाल हो। यहाँ देशैको बारेमा सरकारले सोचेको होला नि, कर्णाली पनि सोचेको होला, लुम्बिनी पनि सोचेको होला, पूर्व पश्चिम हाम्रो देशको जुन टेरिटोरी छ जहाँ जहाँ नागरिक बस्छन् त्यो कुरा सोचेको होला, त्यसरी नै एउटा हुन्छ। अब तपाईँहरू पनि नआत्तिनुहोस्, जसलाई राजा चाहिएको छ त्यो हाम्रो परराष्ट्र नीतिमा बडा राम्ररी आएको छ त, त्यहाँ नेपालले भनेकै छ त, हाम्रो कसैसित पनि शत्रुता नगर्ने विदेश नीति छ भनेको छ। अब पृथ्वी पथ भने त्यही होइन त, भइदिइसक्यो, नीति कार्यक्रममा आएछ, समर्थन गर्नु है, विरोध गर्नुपर्ने खाँचो देखाएको छैन, त्यो आयो। अब मलाई लाग्छ के भने अब एक वर्षको कार्यक्रमभित्रै संविधान संशोधन गर्ने कार्यक्रमकै रूपमा आएको कुरालाई अलिकति चुनौतीसहित यो आयो, तर यो एउटा प्रतिबद्धता आयो, सरकारको एउटा दृढता आयो, जसलाई चाहिँ म दृढ नै समर्थन गर्छु, फर्केर पछाडि गइँदैन। अब जेनजीको पनि कुरा आएछ, 1997 पछि जन्मेको पुस्ताको कुरो आएको छ। यो अबको युगको निर्णायक तागत हो, यो कुरालाई स्वीकार नि त। बुढा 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 भन्नुहुन्थ्यो, बुढाहरूले नाति पुस्ता सम्झिया छन् है, खुसी हुनुहोस्। अब कार्यक्रम कस्तो ल्याउँछन्, के के आउँछ, त्यो नीति कार्यक्रम न बलियो आएको छ, बजेटले त्यसलाई कसरी सम्बोधन गर्छ हेरौँला। अब मन्त्री हुने साथीहरूले सित चाहिँ दुखेसो नि छ सभामुख महोदय, त्यो के छ भने उहाँहरू अन्तिमपल्टलाई मन्त्री भएको हो कि फर्केर आएपछि सांसदकै लहरमा बस्नुहुन्छ, त्यो चाहिँ मेरो प्रश्न छ। त्यो सत्तापक्ष भए पनि त्यति चाहिँ म गुनासो राख्न सक्छु, पाउँछु। त्यो बजेट नीति कार्यक्रममा चाहिँ देशलाई सोचेर गर्नुहोस् है, क्षेत्र केन्द्रित नगर्नुहोस्, त्यो एउटा भन्नुपर्ने कुरा छ। अब कतिको दैलो भेटै हुँदैन, फोन गर्दा फोन उठ्दैन, जाँदा मान्छे हुँदैन, कहाँ खोज्न जाने टुकी बालेर?
टुकी बालेर खोज्न जानुपर्ने जस्तो स्थिति चाहिँ नबनाउनुहोस्, त्यो एक्लै एक्लै बनाए हुँदैन। अब विद्यालयमा शिक्षाको सुधारको कुरा छ, यसका धेरै चुनौती पनि छन्। एउटा राम्रो कुरो के आछ भने आवासीय विद्यालयतर्फ जाने भन्ने छ, अहिले हिमाली जिल्लामा भन्ने छ, तर हिमाली जिल्लामा मात्रै गएर हुँदैन। सार्वजनिक शिक्षा सुधार्नको निम्ति आवासीय विद्यालयहरू स्थानीय पालिकालाई सबै अधिकार दिएपछि त्यो मर्जिङको प्रोसेसबाट त्यहाँ जाने कुरा गर्नुपर्छ। यो राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यसमा पनि मैले अलिकति भन्नै पर्यो, त्यो चाहिँ राम्रो कुरा हो। राम्रोलाई त राम्रो भनौँ न। यसमा प्रणाली सुधार्ने कुरा छ, औद्योगिकरणको पाइला चाल्ने कुरा पनि छ। अब साथीहरूको विरोध चाहिँ म बुझ्दिनँ केही केही सत्ता पक्षको। भूमि बैङ्कको कुरा छ, तर हामी कहाँ अंशबन्डाको नीति चाहिँ कायमै छ। कानुन चाहिँ फेर्नुपर्छ है, नभए यो कुरामा कुरामा मात्रै रहन्छ। अब सुझाव भनौँ कि सरकारले सोचोस् भनौँ, सरकारले सोच्दा राम्रो हुन्छ। यो धेरैपल्ट भए पनि यो एउटा कुरो गहिरोसित सोच्नु, नयाँ कानुनको प्रबन्ध गर्नु, त्यो गर्दाखेरि लाभै लिन्छ नेपालले। औद्योगिक कृषिको औद्योगिकरणमा अरू क्षेत्रमा जान पनि हुन्छ, सजिलै हुन्छ। सहकारी क्षेत्रको पनि कुरा छ, त्यसमा सुधार्ने भन्ने छ, 20 घन्टा काम गर्न दिने भनेको छ। यसलाई प्राइभेट सेक्टरसित पनि जोड्नु पर्यो, सरकारसित पनि जोड्नु पर्यो। कामको सन्दर्भमा सरकारले के भनेको छ भने संस्कृति फेर्ने भनेको छ। राजनीतिक दलले पनि काम गर्ने संस्कृति र सहकार्य गर्ने संस्कृति फेर्नुपर्ने जरुरत देखिन्छ। हामी धेरै अप्ठ्यारोमा पर्दै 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 गएको जस्तो लाग्छ। ग्लोबल पोलिटिक्सले पनि त्यही सिनारियो देखाउँदै रहेको छ। त्यस हिसाबले अब विरोध गरेर नि के हुन्छ र? अब विरोध गर्ने साथीहरूले ऊर्जा उत्पादनमा पनि एउटा चुनौतीसहित प्रतिबद्धता आएको छ सभामुख महोदय। राम्ररी ऊर्जा उत्पादन गर्ने, खपत पुर्याउने, सके निकासी गर्ने भन्ने आएको छ, तर वन कानुन घातक छ। यो हाम्रो चाहिँ राष्ट्रिय निकुञ्जहरूका कुरा पनि घातक छन्। ती कुराहरूले गर्दाखेरि स्वदेशी लगानीकर्ताहरूलाई निरुत्साहित पनि गरेको छ। ठुला ठुला योजनामा त नेपालको पुँजी पुग्दैन होला, सरकार एक्लै गर्न सक्दैन, प्राइभेट सेक्टर अगाडि जानुपर्छ। त्यस हिसाबले त्यो पनि राम्रो कुरा आएको छ, त्यसलाई व्यवस्थापन गर्न सक्यो भने राम्रै हुन्छ। दूरसञ्चार क्षेत्रमा मेरो एउटा सामान्य छ, त्यसमा कुरा आएको छ। यो डिजिटल नेपाल फ्रेमवर्कको पनि कुरा आएको छ, एकैछिन सक्न लागि सभामुख महोदय। अब त्यसमा चाहिँ नेपाल टेलिकम नै काफी हुन्छ। भ्यालुएडेड सर्भिसमा जानुहोस्, 200 अर्ब रुपियाँ नेपाल टेलिकमले नै रेभिन्यू दिन्छ, त्यस हिसाबले पनि जान सकिन्छ। र मैले अब यसमा सबैमा एक एक जाँदा 155मा 8-10 मिनटमा के बन्ने, धेरै भने पनि कुरा उयो भोट हाल्ने हो, सबैले भोट हाल्दा राम्रो हुन्छ, किनभनेदेखि विरोध गरेर यो फेल हुनेवाला छैन। एउटा संस्कार र संस्कृतिमा व्यवस्थापनमा जाँदाखेरि राम्रै हुन्छ। समय उपलब्ध भयो, पहेँलो बत्ती पनि आयो, त्यसो भइसकेपछि समर्थन गरेर सबैले साथ दिउँ, मेरो दृढ समर्थन छ। धन्यवाद।